हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज धेरै पछि नयाँ वर्ष 2082 सालको पहिलो महिनामा आज एउटा समय जोडिएको छ भनौँ। म राकेश सरसँग उहाँको गाउँ जाँदैछु खोटाङ। अनि यो खोटाङ चाहिँ मेरो पहिलो भनौँ न यात्रा हुनेछ। अनि मिल्यो भने खोटाङको कुनै कुनै ठाउँहरू घुमेर आउनेछु। रमाइलो गर्ने सोच छ, नयाँ ठाउँ घुम्ने सोच छ, नयाँ ठाउँको परिवेश जान्ने विचार छ। हेरौँ के हुन्छ। राकेश सर सायद त्यहाँ कुरिराख्नु भयो होला मलाई आफ्नो घरमा। So we will have a ride to Khotang today. अनि सामान खासै त छैन, त्यही पनि अलिअलि प्याक गरिसकेँ। So we will see you guys. So अहिले चाहिँ म राकेश सरको घरमा छु। We both are ready to go पूर्व। सो let's see कस्तो छ बाटो साटो थाहा छैन। पानी चाहिँ नपरोस् सकेसम्म, चिसो हुन्छ नभए बाटो नि अप्ठ्यारो हुन सक्छ।
बुढी ओइ
सो let's see बाटोमा कुरा गर्दै जाउँ है त। सी you. अहिले चाहिँ यो तेलसेल हालेर हामी अगाडि बढ्दैछौँ। यहाँ भक्तपुरबाट सल्लाहगारी हुँदै अर्नीको हाइवे हुँदै जाने हो। अनि अब सकेसम्म त पानी नपर्दियोस् भन्ने हो, तर मौसम हेर्दाखेरि चिसो चिसो नै छ। तैपनि let's see, अब पानी नपर्दिए चाहिँ बेस्ट हुने हो। हामी अर्नीको हाइवे हुँदै धुलीखेल हुँदै यो सिन्धुली खुर्कोटवाला गतिलो बाटो हुँदै त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। बाटोमा ब्रेकहरू हुन्छ पक्का, त्यो बेला फेरि हामी कुरा गर्नेछौँ। So it is a good day for me, किनभने म पूर्व घुम्न पाइरहेको छु पहिलोपल्ट। जे होस् खुसी छु। अब राकेश पछाडि बसिरहेछ, उसलाई बोल्न मिल्दैन होला बिचरा, सुन्दैन यहाँ। सो what ever, तपाईँ मेरो कुराहरूमा नै इन्जोय गर्नु होला है त। सो राकेशले भनेअनुसार चाहिँ यहाँबाट लगभग लगभग 200 किलोमिटरको यात्रा हुनेछ हाम्रो। अनि अहिले चाहिँ हामी अर्नीको हाइवेलाई छोयौँ र अर्नीको हाइवे नै हुँदै हामी धुलीखेलसम्म पुगिसकेर धुलीखेलबाट एउटा रफ्तार समात्नेछौँ, एउटा मुख्य बाटो समात्नेछौँ। I hope we will enjoy the journey. त्यहाँको भ्युजहरू पनि गजबै होला सायद मेरो विचारमा होला। अब देख्दाखेरि त राम्रै देखिन्छ है। ओके, सो ब्याट्री पनि जोगाउनु पर्ने हुन्छ अनि यात्रालाई पनि कायम राख्नुपर्ने हुन्छ। सो बिचबिचमा अपडेट दिँदै म तपाईँहरूलाई अपडेट दिनेछु। अहिलेलाई साथी मित्रहरू, बाटो गजब छ, एकदम मनमोहक छ। हावा पनि अहिले आनन्दकै छ, धुलो खानु परेको छैन। And this is really good. वाह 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 वाह, मेरो कर्नरिङ त बवाल छ नि फेरि यो ढल्काउने। अनि अब भकुन्डे बेसी गएरै कुरा गर्नु पर्ला सर। यस, आनन्द आयो मनलाई। सो अहिले चाहिँ हामी भकुन्डे बेसी आइपुग्यौँ। अनि भकुन्डे बेसीमा हामी खाजा खाँदैछौँ। देखियो? सो कस्तो लाग्यो? कति घन्टा लाग्यो? साढे घन्टा लाग्यो? साढे घन्टा भयो। खाजा टन्नै दामी छ। खाजा खान्छौँ अनि खाजासाजा खाइसकेपछि then हामी फेरि हाम्रो जर्नी स्टार्ट गर्छौँ। अहिलेलाई चाहिँ हामी खाजा खान्छौँ। लोभ लाग्ला, त्यसैले नदेखाऊँ खाजा खाएको चाहिँ।
अब चाहिँ हामी फर्दर यात्राको लागि मुभ हुन लागेका छौँ भकुन्डे बेसी गर्न। प्रोभाब्ली अब केही बिचमा त्यस्तो अप्ठ्यारो सजिलो केही भएन भने हामी सिधै घुर्मीसम्म पुगेर खाना खान्छौँ, अथवा त्योभन्दा उता पनि हुनसक्छ। तालपरे हलेसी पुगेर खान्छौँ होला, तर अलिक भोक लाग्छ होला त्यहाँ। Let's see.
यो बाटोको बारेमा म राकेशलाई केही बोल्दिनँ भन्छु। यहाँ मेन बाटो यो पृथ्वी राजमार्गको बाटो, यहाँ बिचमा बाटै छैन।
यहाँ पर देखिराख्नु भएको छ यो बाटो चाहिँ यहाँ आएर यहाँ जोइन हुनुपर्ने। अब यो नेपालीले सक्छ त कोहीले? नेपाली ठेकदारले सक्दैन, यो जापानिज नै आउनुपर्छ होला, कति वर्ष पछाडि हुने हो। तलदेखि फाउन्डेसनदेखि नै लगिदिएको छ अस्तिको यो बाढीले। अब प्रकृतिसँग हामीले
ऊ त्यो पर नि देखाउनु न, ऊ त्यो परको हेर्नु,
सावधानी अपनाएन भने यस्तो हुन्छ। यो देखाइसकेँ मैले।
ऊ त्यो परको है।
यहाँबाट यो बाटोको डेड इन्ड भयो, यो यताको यो डेड इन्ड भयो।
अब यो तलबाटै लग्दो रहेछ त ल्याम्मै यहाँबाट।
लग्यो त पुरै। अब प्रकृतिसँग जिस्किन्छौँ हामी, अनि नेपालीको बुद्धि छैन, यस्तै त हुन्छ। ए कति लामो सेक्सन खाइँदैछ खाइँदैछ हेर्नु त। यता यो मैले देखाएको ठाउँमा चाहिँ पुरानो रोड थियो, रोड थियो है, अहिले छैन। अस्तिको गत सालको बाढीले लग्यो। यो चाहिँ अब यो अहिलेको नयाँ बाटो हो। अब बर्खामा चाहिँ हामीले देखेको एउटै उपाय भनेको भ्यागुताको बिहे नगरिदिने, पानी नपार्नलाई, अथवा इन्द्र भगवान्को पूजा गरेर पानी कम पारिदियो हजुर प्रभु, त्यहाँ समस्या छ पूर्व जान भनेर भन्नु।
So this is BP highway and I'm all the way from Dang. पश्चिम पनि घुमियो, अब पूर्वको बाटो आनन्द लिँदैछु, तर जहाँ गए नि धुलो चाहिँ जस्ताको तस्तै छ गाइस, नो डिफरेन्स। अबको बाटो चाहिँ राम्रो छ भनेर राकेश चामलिङले भनेको छ। अब चाहिँ हेरौँ कस्तो छ बाटो। यसो हेर्दाखेरि त राम्रै छ। पृष्ठभूमिमा यो कुन खोला, यो कुन नदी हो? यो खोला होइन,
यो सुनकोसी
सुनकोसी। सुनकोसी यहाँ नि बग्छ हो।
कहाँ बग्छ त?
अनि मेरो हालत यस्तो छ अहिले, तर ठिकै हो।
गोरो देखाएको छ, गोरो देखाएको छ,
किन ठिक हो भन्दाखेरि म जस्तो कालो मान्छेलाई कोरो ठिक हो।
गोरो देखाएको छ के दाँत चाहिँ।
साँच्चै अरे, जे होस् ठिक छ। अब हामी अगाडि बढ्छौँ। Thank you so much Rakesh चामलिङलाई यो क्यामेरा फोन होल्ड गरिदिएकोमा, केही समय बाटोमा केही जानकारीहरू पनि दिएकोमा धेरै धेरै धन्यवाद। अबको बाटो राम्रो छ भन्ने मैले विश्वास लिएको छु। मेन कुरा भनेको त्यो ढिङ्कुलिक दुख्छ क्या, ढिङ्कुलिक दुखेपछि त गाह्रो हुन्छ। त्यही भएर अबको बाटो यो बिपी हाइवेको स्वाद चाख्दै अगाडि बढौँ भनेर हो। सो यो नाइस छ, ठाउँ पनि नाइस छ, बाटो पनि अब चाहिँ नाइसै नाइस छ जस्तो लागिरहेछ। अलिअलि छ्यासछुस चाहिँ रच, तर ठिकै छ यत्तिको त अघिको त्यो अफ रोड भन्दा पनि। So I am loving it. अब पूर्व गइँदैछ, बिस्तारै बिस्तारै अझै नजिक गइँदैछ। अब यसपछिको यो पछि कुन ठाउँ आउँछ? औ सर, औ सर, कुन खोला भने होइन, अब यसपछि कुन ठाउँ आउँछ? यसपछि कुन ठाउँ आउँछ?
के आउँछ
कुन ठाउँ आउँछ यसपछि?
त्यसपछि? अब नेपाल त आउँछ, के अरे ऊ आउँछ मुलकोट, मुलकोट।
Okay, so we are heading towards Mulkot. अनि मुलकोटबाट खुर्कोट हो। Okay, so
सानो सानो ठाउँ पनि आउँछ, मलाई याद छैन।
feeling happy whatever. अगाडिबाट अब मैले भाइजर लगाएँ अब चाहिँ, एन्ड वे लुक्स गुड। अब भनौँ अब चाहिँ यत्तिको बाटो भएपछि दुखाइ पनि कम हुन्छ। So let's move on, let's move on. सिसावाला ठाउँ अनि लट्स अफ सिसा जारी। अब अझै पनि पुरै भरिन्छ होला बिस्तारै गर्दा गर्दै। एन्ड
सिसाको पर्वतको भन्दा माथि सिसा
माथि पनि टाँसेको छ। बाबा कति धेरै हो सिसा त।
केजीको माथि सिसा छ,
आमामा,
कति केजी
अहिले हामी कहाँ पुग्यो रे?
अहिले हामी यो के भन्छ भन्ने आएन रातमा त होइन, मुलकोटभन्दा अलिक अगाडि त्यो रातो माटो, रातो डाँडा, त्यो
रातमाटा, मुलकोटभन्दा माथि। मुखै च्यापच्याप भयो क्या।
चटपटे चौक जक्सन हो अहिले चाहिँ।
चटपटे जक्सन भन्दा पनि हामी अर्कै जक्सनतिर जानुपर्ने भयो। कता जाने?
यो वासरुम छ कि पर शौचालय।
ए जाउँ न त,
यो बाइक यहीँ लानु न, यहाँदेखि यो ब्याग बोकेर जानु, फेरि आउनु।
त्यही लाने। ओके, सो अहिले यहाँ पुग्यो। अनि अब एकछिनमा खुर्कोट अब धेरै छैन होला, 9 किलोमिटर छ अनि खुर्कोट पुग्छौँ।
9 किलोमिटर
एन्ड then तर कसम होइन, यो जतिको बाटो नेपालमा होइन छैन क्या, हुँदा पनि हुँदैन, किनभने जापानले बनाइदियो होइन।
भिडियो बनाएर नपाइसकेछ अब।
सो एकदम केही भन्नु छैन, अब अलिअलि बिगार्दै भनेको प्रकृतिले बिगार्दै हो, त्यो पनि जापानिजहरूको बुद्धिलाई थोरै मात खुवाइदियो है। अब यो खोलै खोलाको छेउछाउ पनि ल्याउन सकिन्थ्यो होला, सुनकोसी यसको छेउछाउ पनि ल्याउन सकिन्थ्यो।
त्यो
त्यो पर रामेछाप जाने बाटो होइन, मन्थली जाने बाटो हो।
मन्थली जानु,
अनि हामी चाहिँ यताबाट यो खोला उता, यो कुन जिल्ला पऱ्यो उता?
त्यो पछि ऊ पनि हो त्यो रामेछाप, यो सिन्धुली।
रामेछाप पऱ्यो होइन, यो सिन्धुली। सो ठिक छ, I'm enjoying the trip, nice, see you.
यो हेलमेटभित्र लुकेको बिचरा मान्छे चाहिँ म है, राकेश चामलिङलाई भन्छु म।
So we are moving towards Ghurmi अब। अनि घुर्मीतिर गइसकेपछि अब त्यहाँनिर हामी खाना खान्छौँ होला सायदै, अथवा त्योभन्दा माथि हलेसी नै जान्छौँ। That
त्यो चाहिँ अब थाहा भएन, तर हामी जे होस् अगाडि बढ्दैछौँ। अब यहाँबाट सरर गएर हलिसी पुगेर अनि त्यसपछि तपाईँहरूलाई म फेरि पनि जोड्नेछु मसँग। अहिलेलाई भने see you. So guys, now we are in Ghurmi. अनि घुर्मी, welcome to Ghurmi बजार, कटारी म्युनिसिपालिटी, 14 वडा number, Udaipur.
कटारी
Enjoy the ride भनिरहेछ। We are obviously enjoying the ride.
अब यहाँ अगाडि अगाडि घुर्मी बजार छ। घुर्मी बजारबाट हामी देब्रे लागेर कोशी तरेपछि पारि ओखलढुङ्गा जान्छौँ। ओखलढुङ्गाबाट सोलु खोटाङ जाने बाटो छुट्टिन्छ। अनि यता राइट साइडमा चाहिँ दक्षिणतिर चाहिँ कटारी छिर्छ। कटारी हुँदै मधेसका जिल्लाहरू, तराई मधेसका जिल्लाहरू छिर्छ।
यो भित्री मधेस होइन, यताकोलाई ओखलढुङ्गा, यो खोलापारी सुनकोशी पारी ओखलढुङ्गा, यो उदयपुर, पर पर उता पर सिन्धुली।
यो भित्री मधेसै भनौँ न। यो सुनकोशी, यो उदयपुर, अलिकति पर सिन्धुली।
ओके, सो what ever, रमाइलै छ भनौँ। अब राइड रमाइलो भइरहेछ। हामी अब घुर्मी बजार गएर यसो एकछिन रेस्ट गर्ने हो कि के कुदिहाल्ने हो, खाना खाने, त्यसपछि अनि त्यसपछि जाने हो।
खाना खाने, खाना खाने, मासु भात खाने, मासु भात।
ल है त, सी you. Okay साथी मित्र फ्रेन्डहरू, अहिले चाहिँ हामी यहाँ हर्कपुर भन्ने ठाउँमा छौँ। यो चाहिँ ओखलढुङ्गाको बोर्डर होइन, ओखलढुङ्गाको बोर्डर र कता रे उदयपुरको बोर्डर।
उदयपुरको बोर्डर
अनि यहाँबाट अब हामीलाई लगभग 2 घन्टा लाग्ला होइन, हलिसे खोटाङ 2 घन्टा 1.5 घन्टा लाग्नेछ।
2 घन्टा लाग्छ, 1.5 घन्टा, 2 घन्टा
अनि यहाँ चाहिँ अब खाना खान्छौँ हामी। अनि अलिकति अलिकति थोरै हो कि हो कि जस्तो चाहिँ थोरै थकाइ लागे जस्तो फिल भएको छ, होइन भने चाहिँ it's okay, fine नै छ।
आरामले जान्छौँ।
मलाई चाहिँ त्यस्तो गाह्रो फिल भएको छैन। अब खाना खाएपछि चाहिँ आनन्दै आउँछ।
हामी अहिले खानाको पर्खाइमा
खाना खानुपर्छ किडम किडम।
जो साथीसँग धेरै पछि, धेरै प्लान गरेपछि यहाँ सँगै यात्रा गर्न पाएका छौँ। एकदम पहिला गर्नै बाँकी छ, अहिले यात्राकै दौरानमा छौँ। त्यो अरू अपडेट हेर्दै जानु होला।
मासु भात। सो गाइज, खाना आइपुग्यो,
खाना आइपुग्यो, अट्याक हानिहाल्ने, अट्याक।
अटाक हानिहाल्नुपर्छ। सबसे पहिला यहाँनिर दाल हाल्छु, त्यसपछि मासु हाल्छु, अनि त्यसपछि म केही भन्दिनँ, खाएँ ल गर्छु।
पहिला मासु हाल नै हो ब्रो। खाएँ ल, मिठो छ यो खाना।
मिठो छ, सजाएर छ, मिठो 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 छ। After having a delicious lunch at Harkapur, now you can see there constructed by Okhaldhunga Jilla Samaj, UK.
Lunch at Harkapur. We are heading towards UK.
Welcome to Okhaldhunga. Thank you so much ओखलढुङ्गामा मलाई स्वागत गर्नुभएकोमा। अब हामी यहाँबाट सरर सिधै अगाडि बढ्छौँ। कतातिर?
यहाँबाट हामी बढ्छौँ हिलेतिर। हिले
घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो भन्ने त्यहीवाला हो गीत।
भन्ज्याङबाट चाहिँ छुट्टिन्छ। त्यो धनकुटाको हिले हो, तर यो पनि
ए त्यो धनकुटाको पो हिले हो, हिले पनि दुई तिन ठाउँमा रहेछ त।
हिले भन्ज्याङबाट चाहिँ अनि राइट लाग्यो भने खोटाङ, लेफ्ट लाग्यो भने ओखलढुङ्गा।
अच्छा,
राइट
भनेपछि ठिक ठिक ठिक, ओखलढुङ्गा है। त्यो मेरो प्यारो ओखलढुङ्गा भन्ने चाहिँ कता हो? त्यो भित्रै होला नि कुनै ठाउँमा ओखल छ भन्ने सुनेको थिएँ त,
ओखलकै ढुङ्गा छ कि ओखलकै ओखलढुङ्गामा माथि छ, 2-3 घन्टामा पुगिन्छ अरे।
कहाँ छ? ए प्रमाण देखाउनु पऱ्यो नि, हिले पानी रे 4 किलोमिटर।
माथि डाँडा हो अहिले त।
ओके, लगभग लगभग हामी अहिले यो हलिसी छिर्ने यो पुल आइपुगेका छौँ। अनि अब यहाँबाट क्रस गरेर त्यसपछि हलेसीतर्फ लाग्छौँ। लगभग हामीसँग अब हलेसी पुग्नु लागि 30 किलोमिटर जतिको दूरी।
ठाउँलाई चाहिँ जयराम घाट भन्छ।
यसलाई चाहिँ जयराम घाट भन्छ। हेर्दै नहेरी कुदाउने
कहाँ हिँड्ने यता पो जानु सकिन्छ, यता पो जानु सकिन्छ।
मान्छेहरू नि अचम्मको हुन्छ। मलाई कराउन मन लाग्दैन र पो त। ओके, यो चाहिँ दुधकोशी पुल हो। हेर्दै नहेरी चलायो क्या त्यो मान्छेले, जे पाइ त्यही।
ल पुल
यो अस्ति मात्रै बनाएको होइन,
होइन नि, धेरै बाटो
धेरै वर्ष भइसक्यो। ल ठिक छ।
हलेसी तुवाचुङ शिव प्रारम्भ। लु अब अगाडि बढौँ। अब यो बाटो लगभग आधी घन्टा कुदाएपछि हामी हलेसी पुग्छौँ र हलेसी पुगिसकेपछि त्यहाँ हामी बिट मार्छौँ। हाम्रो राकेश सरको चिन्ने दाजु हुनुहुन्छ। सो बाटो यस्तै हो, अलिकति गर्मी फिल भइरहेछ, अलिकति त्यस्तो हरियाली छैन।
पुरानो बजार चाहिँ यहाँबाट टक्क बस्नु यहाँबाट उकालो गयो भने चाहिँ हामी तलबाट चाहिँ हाइवे भयो। हामी माथि जाने, उता यताबाट लेफ्ट जाने, यताबाट लेफ्ट।
माथि जाने हो। ओके, फेरि पनि स्वागत छ। हामी हलेसीमा एकछिन अल्मलियौँ, सानो काम थियो, एउटा दाइसँग भेटघाट पनि भयो। त्यसपछि अब भने हामी यो हलेसी पदमार्ग जुन अहिले तुवाचुङ, सरी माफ गर्नु होला, तुवाचुङ पदमार्ग, त्यो अब मेन कुरा भनेको त्यो पदमार्ग गएर त्यहाँबाट देखिने मनमोहक दृश्य म हेर्न आतुर छु, सनसेट हेर्न आतुर छु, सन्ध्याकालीन त्यो समय म त्यहाँ बिताउन आतुर छु। त्यसको लागि धैर्य गर्नुपर्छ। त्यो समयमा तपाईँहरूलाई पनि यो क्यामेराको माध्यमबाट देखाउने कोसिस गर्नेछु। कतातिर हो सर? अगाडि फ्रन्टमा the place where we want to go, the trail, the Tuwachung trail that is newly built, and we can see the beautiful trail, and we will walk also. जे भए पनि जस्तो भए पनि यो बाटोमा हामी रमाइलो गर्ने कोसिस गर्नेछौँ। मेरा परम मित्रहरू जसले हेर्दै हुनुहुन्छ, हेर्नुहोस्, यस्तो पनि ठाउँ छ यहाँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। जो जो यो नजिकै हुनुहुन्छ, नजिकै नभए पनि एडभेन्चरको लागि पनि आउन सक्नुहुन्छ। बाटो गतिलो छ, बाटो बिर्सिनुहोस् तर गन्तव्य नबिर्सिनुहोस्, किनभने बाटो कहीँ न कहीँ गएर गन्तव्यमा ठोकिन्छ। जसरी
भाइ यो गाडी कहाँ छ? यो कहाँसम्म छ बाटो? त्यहीँसम्म?
रोडमा जाने, रोडमा अब तलबाट हो। हो, thank you so much, welcome so much.
त्यो चाहिँ होइन, ब्रो चाहिँ त्यो छोडो चाहिँ होइन, रोडबाट उफ्रिने अब भए मात्रै उफ्रिनु है।
अनि यहाँबाट जाँदा जाँदै माथि अलिकति मात्र छ भनेर बच्चाहरूले बाटो
रोडमा जाने बाटो देखिरहेको छु आँखाले
अघि पनि देखेै हो, प्रष्टै देखा हो। प्रष्ट देखे पनि कहिलेकाहीँ धमिलो हुँदो रहेछ।
होइन। मलाई के लाग्यो भने रुट चाहिँ लामै छ कि क्या भन्ने लागेको। त्यहाँ यहाँको त बाटो अस्ति भर्खर आएको नि त म, यहाँको बाटो
यो काँधमा राख्ने काम नगरौँ त, ब्यालेन्स बिग्रियो। हात काँधमा राखेर ब्यालेन्स बिग्रो मेरो यहाँ। ल है, फेरि आयो हामीलाई पचाएर ठाउँको ठाउँमा। कटेज खोज्न हिँडेको कि के खोज्न हिँडेको?
कहाँ हाल्ने मान्छेलाई भेट्यो।
ठिकै छ नि त, म यस्तै त हो नि भन्दै म मेरो दुई शब्द भन्दा बढी शब्दहरू जोडेर माला बनाएर मैले हालको लागि भने यो बाटोबाट अगाडि बढ्दै गर्दा यहीँ मेरो शब्दहरू टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। यहाँ पुगेर फेरि बोल्छु।